जुन खेलाडीको एक गोलले हजारौं नेपालीको मनमा उत्साह भरिदिन्थ्यो, जसले नेपालीको झण्डालाई इजरायलदेखि फ्रान्स र नेदरल्यान्डको मैदानसम्म गर्वका साथ फहराइन्, आज उही साम्बा अर्थात् सावित्रा भण्डारी आफ्नो भविष्यका लागि हार गुहार गर्न बाध्य भएकी छिन्। यो सुन्दा तपाईँलाई अचम्म लाग्न सक्छ, तर तितो यथार्थ यही हो। दक्षिण एसियाकै उत्कृष्ट स्ट्राइकर, जसलाई हामी नेपाली गोल मेसिन पनि भन्ने गर्दछौँ, उनी आज आफ्नै खुट्टाको उपचारका लागि $80,000 अर्थात् 1 करोड भन्दा माथि नेपाली रुपैयाँ जुटाउन समर्थकहरूसँग सहयोग माग्न बाध्य भएकी छिन्। तर प्रश्न उठ्छ, साम्बाको किन यस्तो अवस्था भोग्नु पर्यो? के हाम्रो राज्य र खेलकुद निकायहरू यति लाचार भएका हुन्? आजको भिडियोमा हामी सावित्रा भण्डारीको यो दर्दनाक अपिल र एन्फाको गैर जिम्मेवारीपन र नेपाली खेलकुदको समर्थकबारे विस्तृत विश्लेषण गर्नेछौँ। घटनाको पृष्ठभूमि, चोट कसरी लाग्यो त? पछिल्लो 7 हप्तादेखि साम्बा मैदान बाहिर छिन्। उनी हाल नेदरल्यान्डको एक क्लबमा आबद्ध छिन्। खेलकै क्रममा उनको घुँडामा गम्भीर चोट लाग्यो। सुरुमा सामान्य चोट होला भनेर सोचेकी थिइन्, तर एमआरआई रिपोर्टले सबैलाई झस्कायो। उनको घुँडाको एसिएल पहिले गरिएको शल्यक्रियाको ग्राफ्ट र एमसिएल दुवैमा गम्भीर क्षति पुगेको छ। यो कुनै सामान्य चोट भने होइन, यो एक खेलाडीको करियर नै समाप्त गरिदिने खालको जटिल समस्या हो। साम्बाले आफ्नो फेसबुक पोस्टमा लेखेकी छिन्, सोचे जस्तो भएको भए अहिले म शल्यक्रिया गरेर फिजियो सुरु गरिसकेको हुन्थे, तर अझै पनि उपचारका लागि भौतारिरहेको छु। एउटा व्यवसायिक खेलाडीहरूको लागि 7 हप्ता भनेको धेरै लामो समय हो, तर यो 7 हप्तामा साम्बाले उपचार होइन, प्रशासनिक प्रक्रियाको पर्खाइमा बसिरहेकी थिइन्। अब प्रश्न उठ्छ, एन्फाको भूमिका कस्तो रह्यो त? सबैभन्दा दुखद पक्ष यहीँबाट सुरु भयो। साम्बाका अनुसार चोट लागेको 3 सातापछि उनको क्लबले नेदरल्यान्डमै शल्यक्रियाको मिति तय गरेको थियो, तर नेपालको फुटबल नियामक निकाय एन्फाले बीचमा हस्तक्षेप गर्यो। एन्फाले भन्यो, पर्ख साम्बा, हामी सबै पहल गर्छौँ। एउटा खेलाडीको आफ्नो अभिभावक संस्थामाथि विश्वास गर्नु स्वाभाविक पनि थियो। साम्बाले क्लबको प्रक्रिया रोकेर एन्फाको बाटो हेरिन्, तर दिन बित्दै गयो, हप्ता बित्दै गयो, एन्फाबाट कुनै ठोस काम भएन। साम्बाले पटक पटक सम्पर्क गर्न खोज्दा नेतृत्वसँग कुरा गर्न गाह्रो भयो। अन्तत अघिल्लो साता एन्फाका अध्यक्षले दिएको प्रतिक्रिया झन नेपाली फुटबल खेलाडी साथै नेपाली फुटबलका समर्थकहरूलाई स्तब्ध बनाउने खालको थियो। उनले भने, एन्फाबाट प्रशासनिक सहयोग गर्न सकिँदैन, हामी बढीमा 5 लाख रुपैयाँ नगद दिन सक्छौँ, बाँकी आफै जुटाउनुहोला। विचार गर्नुहोस् त, झन्डै 1 करोड रुपैयाँसम्म उपचार गर्न खर्च लाग्ने अवस्थामा 5 लाखले के हुन्छ? यही पैसाले नहुने भएपछि साम्बाले आफ्नो फ्यानहरूसँग सहयोग मागेकी हुन्। अहिले भने सहयोगको ओइरो लागिरहेको छ। फ्यानहरू भन्छन्, साम्बाका लागि करोडौँ होइन अरबौँ उठाउन सक्छौँ। यस विषयमा एन्फा र नेपाल सरकारबारे तपाईँको भनाइ के छ? तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।